2 करोड बजेट परेको छ बराहक्षेत्र मन्दिरमा भन्नुहुन्छ, त्यो बजेटबाट के बन्दैछ यसो जानकारी दिनु न।
सर्वप्रथम त नमस्कार, जय धरणी, जय बराह। वास्तवमा यो पवित्र पावन भूमि बराह क्षेत्रमा 1 नम्बर प्रदेशको संस्कृति तथा पर्यटन मन्त्रालय मार्फत बराह क्षेत्रमा 2 करोड बजेट परेको हो। तर यो नेपालको टेन्डर प्रक्रिया अनुसार समथिङ 1 करोड 21 लाखको काम यहाँ भइराखेको छ। त्यस भित्र जुन 1 करोड 21 लाख पैसाभित्रबाट यहाँ विविध कार्यहरू भएको छ। एक नम्बरमा त हामीले जुन बराह क्षेत्रमा चाहिँ श्राद्ध स्थल बनाउने भनेर चाहिँ हामीले एउटा परिकल्पना गरेका थियौँ। त्यस अन्तर्गत काम चाहिँ हामीले आधा काम जुन यो 1 करोड 21 लाखभित्रबाट आधा काम चाहिँ बराह क्षेत्र मन्दिर एरियामा श्राद्ध स्थलको कार्यहरू भइरहेको छ, जहाँ 34 पिल्लरको हुनेछ। र यो जुन हामीले जुन घेरेर राखिएको जमिन छ त्यसको आधा भागमा चाहिँ बराह क्षेत्र मन्दिर एरियाको सिँढीको दाहिनापट्टि बराह क्षेत्र श्राद्ध स्थल जहाँ बन्नेछ, जहाँ 500 जनाले एकैचोटि बसेर श्राद्ध गर्नेछन्। यो विशेष गरी श्राद्ध भूमि रहेको हुनाले हामीले एउटा म्यासेज पनि दिन खोजेका छौँ विश्व सनातन जगतलाई। बराह क्षेत्रमा चाहिँ एकै ठाउँमा चाहिँ एउटै ठाउँमा बसेर 500 जना ल समथिङ 1000 जना बसेर चाहिँ श्राद्ध गर्न सकुन् भन्ने एउटा विश्व सनातन जगतले म्यासेज दिनको निमित्त पनि यो कार्य शुभारम्भ भएको छ। यो प्रदेश सरकारलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। यो कामको सुरुवात भइसकेको छ। अब लगभग समथिङ एक महिनाभित्रमा यसको कार्य सम्पन्न पनि हुनेछ। र त्यसै गरी प्रदेश सरकारबाट त्यही 1 करोड 21 लाखभित्रबाट 10वटा शौचालय बन्दैछ। 10वटा शौचालय मध्येमा 4वटा लेडिजको, 4वटा जेन्ट्सको र 2टा बाथरुम बन्दैछ। यो पनि प्रदेश सरकार संस्कृति तथा पर्यटन मन्त्रालय अन्तर्गतको बजेटबाट नै बनिरहेको छ। त्यसै गरी यो माथिल्लोपट्टि मन्दिर घेराबाराको काम रहेको छ। त्यसमा 27वटा पिल्लरसहित त्यसमाथि स्टोन मेसिनरी र त्यो माथि चाहिँ मन्दिरको रेलिङ लाग्नेछ। यो काम पनि प्रदेश सरकारबाट हुँदैछ। र यति तिनवटा योजना मा जम्मा 1 करोड 21 लाखको काम चाहिँ बराह क्षेत्र मन्दिर एरियामा हुन गइरहेको छ। र अन्त्यमा फेरि पनि जम्मा 2 करोड बजेट एउटै सिलिङमा 2 करोड आएको र टेन्डर प्रक्रियामा जाँदा 1 करोड 21 लाखमा चाहिँ त्यो ठेकेदारले चाहिँ पारेको।
जम्मा आएको चाहिँ 2 करोड बजेट हो एउटै सिलिङमा? हजुर, यो कुन ठेकदारले पारेर के थाहा छ तपाईँलाई?
यो ठेकेदार चाहिँ मलाई यकिन थाहा भएन, यो पोखराको ठेकेदारले पारेर उहाँ मार्फत यो काम भइरहेको छ।
यो काम चाहिँ कहिले सम्पन्न हुने के छ अवस्था?
यो काम सम्पन्न हुने मिति चाहिँ यो असार 15सम्म रहेको छ।
असार 15सम्म। हजुर,
र अब केही समयभित्र यो काम सम्पन्न हुँदैछ। यो कुरो पनि
यो श्राद्ध बन्दैछ तपाईँको अहिले पिल्लर मात्रै उठाइदिएको छ, कस्तो खालको हुँदैछ त्यसबारेमा पनि थोरै भन्नु न।
यसमा चाहिँ 34वटा पिल्लर रहेको छ। तल्लोपट्टि मजबुत पनि रहेको छ र यो 34वटा पिल्लरमाथि चाहिँ फलामको ट्रस्ट रहनेछ। यो फलामको छाना मात्रै रहनेछ। यसमा चाहिँ तल चाहिँ ओपनै हुनेछ, तल भुइँ चाहिँ ढलान गरिनेछ यसको।
अनि तपाईँको त्यो उयो गर्नेहरू पनि राखिनेछ कि प्रस्टर मात्रै हुने कस्तो के हुन्छ?
यसमा माथि छाना, तल सोलिङ, पिसिसी र यसमाथि ढलान मात्रै हुनेछ।
ए, अन्य कामहरू सबै अहिले भइरहेको छ कामहरू चाहिँ अरू?
सबै काम एकदमै तदारुकताका साथ एकदमै सुपर फास्ट काम चलिरहेको राखिएको छ र कामको एउटा मापदण्ड पनि एकदम राम्रो रहेको छ। यो कुरो पनि म जानकारी गराउन।